सार्वजनिक ऋणको भारी बढेर अहिले 29 खर्ब 33 अर्ब पुग्यो। चालु आर्थिक वर्षको 9 महिनामै 3 खर्ब 48 अर्ब थपियो। मुलुकभित्र वैदेशिक लगानी आउने क्रम बढ्दो। चालु आर्थिक वर्षको 9 महिनामा मात्रै 41 अर्ब भन्दा बढीको विदेशी लगानी प्रतिबद्धता, कृषिमूलक परियोजनामा धेरै। र प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत र 2 संयुक्त समितिको सभापति चयन। 10वटामा निर्विरोध निर्वाचित, महिलाबाट सभापतिमा 4 जना चयन। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालको कुल सार्वजनिक ऋण 29 खर्ब रुपैयाँ नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्षको चैत्र मसान्तसम्ममा सरकारले तिर्न बाँकी ऋण 29 खर्ब 33 अर्ब 79 करोड 46 लाख पुगेको हो। यसमा आन्तरिक ऋण 13 खर्ब 88 अर्ब 11 करोड र बाह्य ऋण 15 खर्ब 45 अर्ब 67 करोड रुपैयाँ बराबर छ। पछिल्लो 9 महिनामै सरकारले 3 खर्ब 48 अर्ब 15 करोड बराबर ऋण लिएको छ। नेपालको कुल सार्वजनिक ऋणमा वैदेशिक ऋण हिस्सा 52.69% र आन्तरिक ऋण हिस्सा 47.31% छ। यो ऋणलाई नेपालको जनसङ्ख्या अनुसार प्रति व्यक्ति भाग लगाउँदा एक नेपालीको टाउकोमा 1,00,594 सार्वजनिक ऋण पुगेको छ। सरकारले चालु आर्थिक वर्षमा 9 महिनामा 3.5 खर्ब रुपियाँ बराबर सार्वजनिक ऋण उठाएको छ। यस वर्ष सरकारले 5 खर्ब 95 अर्ब बराबर सार्वजनिक ऋण उठाउने लक्ष्य राखेको छ। जसमध्ये चैतसम्म 3 खर्ब 48 अर्ब 15 करोड ऋण प्राप्ति गरिएको छ, जुन वार्षिक लक्ष्यको 58.45% बराबर हो। यस अवधिमा आन्तरिक ऋण 2 खर्ब 83 अर्ब 66 करोड उठाएको छ। लक्ष्य भने 3 खर्ब 62 अर्ब छ। 9 महिनामा 64 अर्ब 48 करोड बाह्य ऋण लिएको छ। बाह्य ऋण लक्ष्य 2 खर्ब 33 अर्ब 66 करोड छ। लक्ष्य अनुसार आन्तरिक ऋण 78.36% र बाह्य ऋण 27.60% सार्वजनिक ऋण उठाइएको छ। सरकारले चालु आर्थिक वर्ष 9 महिनाको अवधिमा सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीमा 2 खर्ब 58 अर्ब 44 करोड बराबर खर्च गरेको छ, जुन वार्षिक विनियोजित बजेटका आधारमा 62.88% बराबर हो। कार्यालयको तथ्याङ्क अनुसार सार्वजनिक ऋण सेवा अन्तर्गत आन्तरिक ऋणको सावा भुक्तानीमा 1 खर्ब 63 अर्ब 77 करोड खर्च भएको छ। ब्याज भुक्तानी 45 अर्ब 60 करोड बराबर भएको छ। बाह्य ऋणको सावा भुक्तानी 40 अर्ब 39 करोड र ब्याज भुक्तानी 8 अर्ब 67 करोड बराबर भएको छ। कुल सावा भुक्तानी 2 खर्ब 4 अर्ब र ब्याज भुक्तानी 54 अर्ब 27 करोड बराबर भएको देखिन्छ। बढ्दो सार्वजनिक खर्च, घट्दै गएको वैदेशिक अनुदान र अपेक्षित राजस्व परिचालन नहुनु जस्ता कारण सार्वजनिक ऋण निरन्तर बढ्दै गएको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले आगामी बजेट अधिवेशनलाई फरक र प्रभावकारी ढङ्गले अघि बढाउने तयारी भइरहेको जानकारी गराउनु भएको छ। शुक्रबार सिंहदरबारमा संसदीय मामिला पत्रकार समाज आबद्ध सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख डोलप्रसाद अर्यालले सो कुरा बताउनु भएको हो। सभामुख अर्यालले आफूले संसदको सबै गतिविधिहरूलाई प्रत्यक्ष रूपमा प्रसारण गरेर त्यसको सबै गतिविधिलाई पारदर्शी बनाउन चाहेको बताउँदै सञ्चारकर्मीहरूले आफूले संसदमा सहज पहुँच विस्तारमा कुनै समस्या आउन नदिने समेत स्पष्ट पार्नुभयो। संसदमा कुनै पनि विधेयकको ड्राफ्ट गर्दा समेत सबै सरकारवालाहरूसँग पटक पटक छलफल गरेर अघि बढाउने कुरालाई आफूले अघि बढाउने प्रतिबद्धता समेत जनाउनुभयो। यस्तै देशको आवश्यकतालाई ध्यानमा राखेर संसदमा नयाँ नजिरहरू स्थापित गर्दै लैजाने कार्ययोजना पनि सुनाउनुभयो।
नयाँ नजिरहरू स्थापित गर्दै पनि जानुपर्ने हुनसक्छ हामीले, जबकि अबको समाजलाई त्यो आवश्यक छ, अबको देशको लागि त्यो आवश्यकता छ भने त्यो गरौँ। तर तपाईँहरूले भनेको कुरामा म गम्भीर छु, मलाई जानकारी छ। त्यस कारणले हामी कुनै पनि कुरालाई हामी त लाइभ गरेर सबै कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्य बोकेर आएको मान्छेहरू हो। त्यस कारणले हामी लुकाउनुपर्छ, छिपाउनुपर्छ भने जनतालाई जाने। म त विधेयक ड्राफ्ट गर्दैमा 100% विधेयक ड्राफ्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँको स्टेक होल्डरहरूसँग बसौँ, पटक पटक बसौँ। म यसै पटकको तपाईँको चाहिँ बजेटको अधिवेशनलाई नै हामीले अलिकति फरक के गर्न सकिन्छ त्यसमा काम गरिरहेको छु। त्यस कारण त्यसमा त हामी सचेत छौँ।
सभामुख अर्यालले कानुन निर्माणको कामलाई आफूले छिटो छरितो ढङ्गले सम्पादन हुने गरी संसदीय नियमावलीमा संशोधन गर्न चाहेको पनि स्पष्ट पार्नुभएको छ। पछिल्लो समय मुलुकभित्र वैदेशिक लगानी आउने क्रम बढिरहेको छ। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा मात्र 41 अर्ब रुपियाँभन्दा बढी विदेशी लगानी प्रतिबद्धता प्राप्त भएको छ। गत साउनदेखि चैत्र मसान्तसम्म 615 परियोजनाका लागि कुल 41 अर्ब 79 करोड 85 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता प्राप्त भएको हो, जसमार्फत 22,316 जनालाई रोजगारी दिने पनि प्रतिबद्धतामा आएको छ। विभागका अनुसार पछिल्लो चैत्र महिनामा मात्र विभिन्न 61वटा परियोजनाका लागि 1 अर्ब 12 करोड 92 लाख रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। परियोजनाका आधारमा सबैभन्दा बढी कृषिमूलक परियोजनाका लागि वैदेशिक लगानी भित्रिएको छ। चैत्र मसान्तसम्म यस क्षेत्रमा 16 परियोजनाका लागि 22 अर्ब 8 करोड 80 लाख रुपियाँ बराबरको लगानी भित्रिएको छ। पर्यटन उद्योगको क्षेत्रमा 164 परियोजनाका लागि 11 अर्ब 46 करोड 20 लाख रुपियाँ बराबरको वैदेशिक लगानी भित्रिएको छ। सेवामूलक क्षेत्रमा 47वटा परियोजनाका लागि 3 अर्ब 89 करोड 64 लाख रुपियाँ, उत्पादनमूलक क्षेत्र औद्योगिकतर्फ 38वटा परियोजनाका लागि 2 अर्ब 54 करोड 56 लाख रुपियाँ, सूचना तथा प्रविधिको क्षेत्रमा 346 परियोजनाका लागि 1 अर्ब 45 करोड 72 लाख रुपियाँ बराबरको लगानी प्राप्त भएको छ। यसैगरी समीक्षा अवधिमा ऊर्जा क्षेत्रमा हालसम्म दुईवटा परियोजनाका लागि 23 करोड 42 लाख 50 हजार रुपियाँ मात्र वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ भने खनिजमूलक क्षेत्रमा पनि दुईवटा परियोजनाका लागि जम्मा 11 करोड 50 लाख रुपियाँ बराबरको मात्र वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। सरकारले सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले दिगो र जिम्मेवार पर्यटन प्रवर्धनका लागि पनि त्यस्ता खालको सम्पदाहरूको उचित संरक्षण र सम्वर्धनका लागि आवश्यक नीति, सहकार्य र समन्वयलाई थप सुदृढ बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सचिव निरौलाले सांस्कृतिक सम्पदाहरूले नेपालको विशिष्ट पहिचान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको स्मरण गराउँदै विश्व पर्यटन बजारमा नेपाललाई पृथक र आकर्षक गन्तव्यको रूपमा स्थापित गराउन पनि ठूलो योगदान पुर्याएको स्पष्ट पार्नुभयो।
पर्यटन क्षेत्रको परिप्रेक्ष्यमा अमूर्त सांस्कृतिक सम्पदा नेपालको विशिष्ट पहिचान निर्माण गर्ने प्रमुख आधारहरूमध्ये एक हो। सांस्कृतिक विविधता र जीवित परम्पराहरूले नेपालको विश्व पर्यटन बजारमा पृथक र आकर्षक गन्तव्यको रूपमा स्थापित गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। यस सन्दर्भमा दिगो र जिम्मेवार पर्यटन प्रवर्धनका लागि यस्ता सम्पदाको संरक्षण र सम्वर्धन अपरिहार्य रहेको छ। मन्त्रालय यस दिशामा आवश्यक नीति, सहकार्य र समन्वयलाई थप सुदृढ बनाउन प्रतिबद्ध रहेको छ।
सचिव निरौलाले सांस्कृतिक सम्पदाहरूको उचित संरक्षणका लागि समुदायको अग्रस्तरता अनिवार्य रहेको तथ्य पनि उल्लेख गर्नुभयो। काठमाडौँ महानगरपालिकाले आफ्नो भौगोलिक तथा प्रशासनिक क्षेत्रभित्रका मूर्त, अमूर्त, प्राकृतिक तथा अभिलेख सम्पदाको संरक्षण र प्रवर्धनका लागि वैशाख 5 गतेदेखि असन क्षेत्रमा जीवन्त र समृद्ध असन कार्यक्रम सुरु गर्ने भएको छ। जीवन्त र समृद्ध असन नाम दिएको यो कार्यक्रमले स्थानीय सांस्कृतिक पहिचान र परम्परागत जीवनशैलीलाई जीवन्त राख्ने लक्ष्य लिएको हो। मानवीय तथा सवारी आवागमन चापका कारण भित्री सहरी क्षेत्रमा बढेको चुनौतीलाई सम्बोधन गर्न महानगरले यो कदम चालेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बताउनुभयो। यस कार्यक्रम अन्तर्गत असन क्षेत्रमा परम्परागत ज्ञान, सिपको प्रदर्शनी, गायन, वादन र नृत्य जस्ता क्रियाकलापहरू सञ्चालन गरिनेछ। वैशाख 5 गते शनिबारदेखि सुरु हुने यस कार्यक्रम अवधिमा असन क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाइनेछ।
आफ्नो भौगोलिक तथा प्रशासनिक क्षेत्रभित्रका मूर्त, अमूर्त, प्राकृतिक तथा अभिलेख सम्पदाको संरक्षण, सम्वर्धन र प्रबन्धनका लागि काठमाडौँ महानगरपालिकाले निरन्तर काम गरिरहेको छ। यसरी गरिने कामले काठमाडौँको सांस्कृतिक पहिचान, सहरभित्रका परम्परागत जीवनशैली, जात्रा, पर्व, संस्कार, संस्कृति पुस्तान्तरण हुँदै जानेछ। पुर्खाको ज्ञान र सिपले निरन्तरता पाउनेछ। यस क्रममा 2083 वैशाख 5 गते शनिबारको दिन यानि कि भोलि जीवन्त र समृद्ध असन असन नारासहित असन क्षेत्रमा सामाजिक, सांस्कृतिक तथा परम्परागत गतिविधिहरू प्रारम्भ हुँदैछन्।
यस पहलले असन बजारको मौलिकता बढाउन, वायु प्रदूषण नियन्त्रण गर्न र स्थानीयवासीको उद्यमशीलता विकासमा टेवा पुग्ने महानगरको विश्वास छ। वडा नम्बर 27बाट सुरु गरिएको यो कार्यक्रम वडा नम्बर 25 केलटोल क्षेत्रमा पनि विस्तार गर्ने तयारी भइरहेको पनि उहाँले बताउनुभयो। त्यस्तै वैशाख 5 गतेबाटै निशुल्क वाटर एटिएम मेसिन शुभारम्भ गरिने पनि उहाँले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाभित्र करिब 2 करोड 60 लाख रुपैयाँको लागतमा 8वटा वाटर एटिएम बुथ निर्माण भएका छन्। यी बुथहरू निशुल्क गुणस्तरीय पिउने पानी उपलब्ध हुने महानगरले जनाएको छ। बुथहरू खुल्ला मञ्च, राष्ट्रिय सभागृह, दरबार हाई स्कुल बाहिर, वडा नम्बर 17 को लिङ रोड ढल्कु चोक, वडा नम्बर 5 नर्दे हाँडीगाउँ, वडा नम्बर 26 परिसर र वडा नम्बर 31 को परिसरमा जडान गरिएको बताउनुभयो। सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी राजु अर्यालले सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन क्षमतालाई अब केवल तयारीमा मात्र सीमित नराखी तत्काल परिचालनको रणनीतिमा लैजाने घोषणा गर्नुभएको छ। कुरिन्टार स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयको 22औं स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। जोखिमयुक्त कार्यमा खटिने सशस्त्र प्रहरीका लागि सरकार र सङ्गठनले कल्याणकारी योजनाहरू थप गरेको जानकारी दिँदै आइजिपी अर्यालले गोताखोर र जोखिमयुक्त ड्युटीमा खटिने कर्मचारीको बिमा सुविधा वृद्धि गरिएको बताउनुभयो। उहाँका अनुसार नेपाल सरकारको 10 लाख र नेपाल लाइफ इन्सुरेन्ससँगको सहकार्यमा थप 25 लाख गरे अब कुनै दुर्घटना भएमा पीडित परिवारले 37 लाख रुपियाँसम्म पाउने व्यवस्था सुनिश्चित गरिएको छ। यस्तै उद्धारका क्रममा ज्यान गुमाउनेहरूलाई विपद सहित घोषणा गर्न सरकार समक्ष प्रस्ताव पठाइएको र त्यसमा सरकार सकारात्मक रहेको उहाँले बताउनुभयो।
कर्मचारीहरूको सुरक्षा र मनोबल उच्च राख्न गोताखोर तथा विपद जोखिमयुक्त ड्युटीमा खटिने सशस्त्र प्रहरी कर्मचारीहरूको लागि विभिन्न व्यवस्थाहरू, बिमा व्यवस्थाहरू सुनिश्चित गरिएको छ। हामीले भर्खरै पोहोर साल एक वर्ष पनि पुगेको छैन, नेपाल सरकारले गोताखोरका लागि 10 लाख बराबरको दुर्घटना बिमा गरेको छ भने यसले मात्रै नपुग्ने र हामीले प्रत्यक्ष रूपमा विपदमा चाहिँ दुर्घटना परेर हाम्रो आफ्नै सशस्त्र प्रहरी कर्मचारीहरू शहादत हुनुपर्ने अवस्थाको लागि ख्याल गरेर हामीले Nepal life insurance company limited मार्फत 500 जना यस्तै जोखिमयुक्त गोताखोरहरू र अन्य जोखिमयुक्त ड्युटीमा खटिने कर्मचारीहरूको लागि रु 25 लाखको इन्सुरेन्सको पनि हामीले यसै सालबाट व्यवस्था गरेका छौँ र अन्य 2 लाख गरी अब अहिले गोताखोरको त्यस्तो क्षति भएमा 37 लाखसम्मको बिमा दुर्घटना गरिएको बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विपद उद्धारको क्रममा मृत्यु भएमा हामीले यसलाई विपद सहितको रूपमा घोषणा गर्नुपर्छ भनेर प्रस्ताव पठाएका छौँ र यो नेपाल सरकार यसमा पोजिटिभ छ।
आइजिपी अर्यालले विपद व्यवस्थापनलाई प्रविधि मैत्री बनाउन जल तथा मौसम विज्ञान विभागसँग सहकार्य भइरहेको र देशभर 59वटा अस्थायी विपद व्यवस्थापन बेसहरू सञ्चालनमा ल्याउन प्रत्येक वडाबाट 25 जनाको दरले 1,67,000 विपद सूचकहरूको दर्ता गरिएको र स्थानीय तहसँगको सहकार्यमा 18 दिने डिजास्टर भोलिन्टियर तालिम सञ्चालन गरी समुदाय स्तरमै नागरिकलाई फर्स्ट रेस्पोन्डर बनाउने अभियान सुरु गरिएको जानकारी पनि दिनुभयो। यस्तै पृथ्वी राजमार्गको नौबिसेदेखि मुगलिङसम्मको खण्डमा रोड सेफ्टी काउन्सिल मार्फत नयाँ प्रोजेक्ट सुरु गर्न लागि पनि आइजिपी अर्यालले जानकारी दिनुभयो। यस अन्तर्गत राजमार्ग आसपासका कम्युनिटी हस्पिटल र एम्बुलेन्सहरूलाई एकीकृत गरी दुर्घटना हुनासाथ तत्काल उद्धार गरी उपचारका लागि पुर्याउने व्यवस्था मिलाइनेछ। प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समिति र 2 संयुक्त समितिले सभापति पाएका छन्। शुक्रबार सिंहदरबारमा बसेको 10वटै विषयगत समिति र 2 संयुक्त समितिले सभापति चयन गरेको हो। 12वटा संसदीय समितिमध्ये 2वटामा निर्वाचन भएको छ भने बाँकी 10वटै विषयगत समितिको सभापति निर्विरोध निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति र सङ्घीय संसदको संयुक्त समिति राज्यका निर्देशक सिद्धान्त र नीति दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा निर्वाचन भएको हो। उक्त समितिमा तीन दल काङ्ग्रेस, एमाले र नेपाल कम्युनिस्ट पार्टीको समर्थनमा उम्मेदवारी उठाइएको थियो, जसमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा एमालेका सांसद गुरु बराल र सिद्धान्त र नीति दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा नेपाली कम्युनिस्ट पार्टीका सांसद मदन कुमारी शाहले पनि उम्मेदवारी दिनुभएको थियो। यता रासोपाले भने शिक्षामा ओजस्वी शेरचन र अनुगमन तथा मूल्याङ्कन समिति गणेश कार्कीलाई उठाएको थियो। संसदीय समितिमा रासोपाको बहुमत रहेका कारण शेरचन र कार्की नै सभापतिमा निर्वाचित हुनुभएको छ।
डिफ्रेन्ट सेक्टरको मान्छेहरू, डिफ्रेन्ट विज्ञता भएको मान्छेहरू सँगै जोडेका छौँ। अहिले चाहिँ हामी पक्षी र विपक्षी भन्दा पनि टिम नेपाल भनेर अगाडि जान्छौँ भनेर म चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ निर्माण गर्न चाहन्छु। र हामी स्वास्थ्यकर्मीहरू छौँ, धेरैजना डक्टर्स छौँ, नर्सेस छौँ, त्यस्तै गरेर हेल्थ पोलिसी मेकर्सहरू कतिजना हुनुहुन्छ, एजुकेसनमा सेक्टरमा कन्ट्रिब्युट गरेको मान्छेहरू हुनुहुन्छ, त्यस्तै गरेर सूचनामा पनि IT सेक्टरको मान्छे, सूचनाबाट नै आउनुभएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। सो उहाँहरू सबैलाई ल्याएर चाहिँ मेबी अब एउटा कमिटी त भयो, तर सब कमिटीको आधारमा, विज्ञताको आधारमा त्यसलाई डिभाइड गरेर चाहिँ इफेक्टिभली हामी अगाडि बढ्छौँ।
सबैभन्दा महत्त्वपूर्ण मानिने सार्वजनिक लेखा समितिको सभापति काङ्ग्रेसका सांसद भरतबहादुर खड्का निर्विरोध निर्वाचित हुनुभएको छ। लेखा समितिको सभापति विपक्षी दललाई दिने प्रचलन अनुसार रासोपाले काङ्ग्रेसलाई समर्थन गर्ने निर्णय गरेको थियो। यस्तै अर्थ मन्त्रालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, लगानी बोर्ड, राष्ट्रिय योजना आयोग लगायतको महत्त्वपूर्ण कार्यक्षेत्र रहेको अर्थ समितिको सभापतिमा कृष्णहरि बुढाथोकी निर्वाचित हुनुभएको छ। यसैबीच कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा अशोक कुमार चौधरी, पूर्वाधार विकास समितिमा आशिष गजुरेल, राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकाल, महिला तथा सामाजिक मामिला समितिमा आकृति अवस्थी र उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा रहबर अन्सारी, कानुन न्याय तथा मानवाधिकार समितिमा समीक्षा बास्कोटा, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुम्निमा उदास निर्वाचित हुनुभएको छ। यसका साथै संसदीय सुनवाई समितिमा बोधनारायण श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभएको छ। समितिका सबै सभापतिहरूलाई प्रतिनिधि सभाका सभामुख डीपी अर्यालले शुक्रबार नै शपथ ग्रहण गराउनु भएको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार दिनभर उतार चढावका बीच नेप्से अन्तिम समयमा सामान्य अङ्कले सकारात्मक रहेर बन्द भएको हो। शुक्रबार नेप्से परिसूचक 5.36 अङ्कले बढेर 2838.40 बिन्दुमा पुगेको छ। नेप्से सामान्य अङ्कले सकारात्मक रहे पनि यस दिन कारोबार रकम भने घटेको छ। बिहिबार 9 अर्ब 31 करोड 28 लाख 60 हजार रुपैयाँ बराबरको कारोबार भएको बजारमा आज 335 कम्पनीको 1 करोड 80 लाख 63 हजार कित्ता सेयर खरिद बिक्री हुँदा 7 अर्ब 46 करोड 6 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यस दिन 5 कम्पनीको सर्किट लेभलमा कारोबार भएको छ, जसमा Suryakund hydro electric, hotel forest inn, Palpa cement, Shikhar power development र रिजलाइन इनर्जीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै यस दिन खानीखोला हाइड्रो पावर कम्पनीको सेयर मूल्य करिब 8.5%ले बढेको छ भने रिलायन्स स्पिनिङ मिल्सको सेयर मूल्य 6.5%ले बढेको छ। कारोबारमा आएको एसियन हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 4.54%ले घटेको छ। आज कारोबार रकमका आधारमा नेसनल हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 66 करोड 86 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै यस दिन सोलु हाइड्रो पावरको 37 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ भने रेडी पावर डेभलपमेन्टको कारोबार रकम 34 करोड रुपियाँ नाघेको छ। यस दिन 5 उपसमूहको परिसूचक बढेको छ भने 8 उपसमूहको परिसूचक घटेको छ। यस दिन उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक 1.40%ले बढेको छ। त्यस्तै यस दिन होटल तथा पर्यटन उपसमूहको परिसूचक 1.38%ले बढेको छ। यस दिन बैङ्किङ, विकास बैङ्क, वित्त, लगानी, जीवन बिमा, लघुवित्त, म्युचुअल फन्ड र निर्जीवन बिमा उपसमूहको परिसूचक सामान्य अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सार्वजनिक ऋणको भारी बढेर अहिले 29 खर्ब 33 अर्ब पुग्यो। चालु आर्थिक वर्षको 9 महिनामै 3 खर्ब 48 अर्ब थपियो। मुलुकभित्र वैदेशिक लगानी आउने क्रम बढ्दो। चालु आर्थिक वर्षको 9 महिनामा मात्र 41 अर्ब भन्दा बढीको विदेशी लगानी प्रतिबद्धता। कृषिमूलक परियोजनामा धेरै। र प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत र 2 संयुक्त समितिको सभापति चयन। 10वटामा निर्विरोध निर्वाचित, महिलाबाट सभापतिमा 4 जना चयन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।